मेरो नाम सीताराम कठेत हो। म मौली सप्तरीको मोहनपुर गाउँमा बस्छु। मैले काम भनेको घर खेती, पशुपालन र बाहिर यो घर सम्बन्धीको काम गर्छु। मेरो 5जना छोरीहरू हुन्। अब एउटा 12मा पढेछ, एउटा बच्चा 7मा, एउटा 4मा र एउटा 1मा। घरको काम गर्छन्, स्कुल जान्छन्। एउटा विवाह भएर पठाइसकियो।
ड्याडी बिहानै उठ्नुहुन्छ, गोठको कामहरू गर्नुहुन्छ। बिहानै उठेर अनि यता दिदीले खाजासाजा बनाउनुहुन्छ, खाजा खाएर काममा जानुहुन्छ।
मेरो ड्युटीको काम भनेको घरको चाहिँ काम गाह्रो लाउने, प्लास्टर गर्ने र सेटिङ सेटिङ अब घरको सम्पूर्ण काम गर्छु। आफ्नो क्षमताभन्दा बाहिर काम गर्न खोजेर पक्कै पनि सक्सेस हुँदैन जस्तो लागेर जे काम गर्न सकिन्छ त्यही काम नै अब ठिक लागेको छ र गर्नै परिहाल्छ। थकान त अलिअलि भइ नै हाल्छ, कुनै काममा त अलिकति कठिनाइ त हुन्छ नै। आफूले जसरी दुःख गरे पनि उनीहरूलाई सन्तुष्टि र उनीहरूलाई खुसी दिन नै म रुचाउँछु।
एउटा यात्राको आरम्भले जब अवसरहरू देखाउँदछ।
कोही चाहिँ नि हामी पढेर स्टाफ नर्स पढ्छु, कोही चाहिँ नि म सकेदेखि डाक्टर पढ्छु भन्ने खालको त्यो सपना चाहिँ उनीहरूले बोकेका छन् र भन्छन्। मेरो लक्ष्य चाहिँ अब सकेसम्म आफूले दुःख गरेर भए पनि आफ्नो त जीवन यस्तै यस्तै चाहिँ नि अब दुःख सुखम काट्दै आइएको छ, तर योभन्दा केही बजारको उत्तरोत्तर प्रगति होस् कि भन्ने आशा गरेर जसोतसो कोसिस चाहिँ गरिरहेको छु।
यत्रो भइसक्यौँ हामी, सानोमा हामी गरिब थियौँ होला, अब हाम्रो बुवाहरूले कसरी गर्नु होला हामीलाई थाहा छैन। त्यही पनि हामीलाई ठुलो भएर हामीलाई यस्तो गराउनु भएको छ। हाम्रो ड्याडीले हामीलाई कहिले पनि दुःख पार्नु भएको छैन, आफू दुःख बसेर पनि। अनि फादर्स डेको दिन म मेरो बाबालाई कामना भन्न चाहन्छु, मेरो बाबा राम्रो भएर अगाडि बढ्न चाहनुहुन्छ र त्यो सफलता भइजाओस्।
आज भोलि सधैँ सँगै।